नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। वित्त मन्त्री निर्मला सीतारमणले आज केन्द्रीय बजेट पेश गर्नुहुँदै नयाँ कर व्यवस्था अन्तर्गत 12 लाखसम्मको आयमाथि कुनै आयकर दिन नपर्ने घोषणा गर्नुभएको छ। वित्त मन्त्रीले स्रोतमा कर कटौती, टीडीएसका दर तथा सीमाहरूको संख्या कम गरी यसलाई युक्तिसंगत बनाउने प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय बजेट 2025-26 भारतको विकास यात्रामा एउटा महत्वपूर्ण कोसेढुङ्गा भएको बताउनु भएको छ। भारतीय वाणिज्य अनि उद्योग परिसंघ फिक्कीले केन्द्रीय बजेट 2025 को स्वागत गर्दै पर्यटन अनि समुद्री क्षेत्रमा ध्यान दिन ठूलो पहल रहेको बताएको छ। उपराष्ट्रपति जगदीप धनखड आज महाकुम्भ प्रयागराज जानुहुनेछ अनि संगममा पवित्र डुब्की लगाउनुहुनेछ र इन्डियन सुपर लिग फुटबलमा आज पन्जाबको भिडन्त बेंगलुरूसँग हुनेछ। अब समाचार विस्तारमा। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले लोकसभामा 2025-26 का लागि केन्द्रीय बजेट पेश गर्नुभयो। बजेट पेश गर्दै वित्त मन्त्रीले भन्नुभयो, भारतको अर्थव्यवस्था विश्वका सबैभन्दा बढ्दो अर्थव्यवस्थाहरूमा तीव्र गतिले बढिरहेको छ। उहाँले भन्नुभयो, प्रस्तावित बजेटमा 10 प्रमुख क्षेत्रहरूमा ध्यान दिइएको छ। बजेटको उद्देश्य सबैलाई समावेशी विकासको मार्गमा लिएर बढ्नु हो। श्रीमती सीतारमणले भन्नुभयो, यो बजेट विकसित भारतको आकांक्षाहरूसित प्रेरित रहेको छ र विकासको गति दिनलाई समर्पित छ।
For this journey of development, our four powerful engines are agriculture, MSME, investments and exports. The fuel, our reforms, our guiding spirit, inclusivity, and the destination, Vikasit Bharat. This budget aims to initiate transformative reforms.
उहाँले भन्नुभयो, सरकारको लक्ष्य आगामी 5 वर्षमा रोजगार आधारित विकासलाई सक्षम बनाउनु हो। वित्त मन्त्रीले भन्नुभयो, सरकारले दालहरूमा आत्मनिर्भरता हासिल गर्नका लागि 6 वर्षको मिसन सुरु गर्नेछ। उहाँले घोषणा गर्दै भन्नुभयो, मखानाको उत्पादन र विपणनमा सुधारका लागि मखाना बोर्डको स्थापना गरिनेछ र उच्च उपज भएका बीजहरूमा एक राष्ट्रिय मिसन सुरु गरिनेछ।
There is a special opportunity for the people of Bihar. A Makhana board will be established in the state to improve production, processing, value addition and marketing of Makhana. The people engaged in these activities will be organized into FPOs. The board will provide hand-holding and training support to Makhana farmers and will also work to ensure they receive the benefits of all relevant government schemes.
उहाँले भन्नुभयो, यस बजेटको उद्देश्य कराधान, बिजुली क्षेत्र, सहरी विकास, खनन, वित्तीय क्षेत्र र नियामक सुधार सहित 6वटा क्षेत्रहरूमा परिवर्तनकारी सुधार गर्नु हो। उहाँले भन्नुभयो, विकासको यात्राका लागि कृषि, एमएसएमई, निवेश र निर्यात जस्ता 4 पावर इन्जिन हुन्। वित्त मन्त्रीले कपास उत्पादकताका लागि एक मिसनको पनि घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले पूर्वी क्षेत्रमा बन्द भएका 3 युरिया संयन्त्रहरूलाई पुनः सुरु गरेको छ। उहाँले इन्डिया पोस्टलाई विशाल नेटवर्कका साथ ग्रामीण अर्थव्यवस्थालाई उत्प्रेरकको रूपमा पुनः स्थापित गरिनेछ भन्नुभयो। वित्त मन्त्रीले घोषणा गर्दै भन्नुभयो, क्रेडिट ग्यारेन्टी कभर बढाइनेछ तथा क्रेडिटसम्मको पहुँचमा सुधारका लागि सूक्ष्म उद्यमहरूका लागि क्रेडिट ग्यारेन्टी कभरलाई 5 करोडदेखि बढाएर 10 करोड गरिनेछ। यसभन्दा अघि आगामी 5 वर्षमा 1.5 लाख करोडको अतिरिक्त क्रेडिट प्राप्त हुनेछ। उहाँले भन्नुभयो, एमएसएमईको सावधि ऋण बढाएर 20 करोड रुपियाँ गरिनेछ। वित्त मन्त्रीले आगामी 5 वर्षमा 2 करोड रुपियाँसम्मको सावधि ऋणका साथ अनुसूचित जाति र अनुसूचित जनजातिका महिला उद्यमीहरूका लागि नयाँ योजनाहरू सुरु गरिने घोषणा गर्नुभयो। भारतलाई खेलौना निर्माणको वैश्विक केन्द्र बनाउने योजना लागू गरिनेछ। श्रीमती सीतारमणले भन्नुभयो, स्कुलहरूमा 50,000 अटल टिङ्करिङ ल्याब स्थापित गरिनेछ तथा मेक इन इन्डिया अन्तर्गत देशमा कौशल विकासका लागि 5 राष्ट्रिय केन्द्र स्थापित गरिनेछ। उहाँले भन्नुभयो, सबै सरकारी माध्यमिक विद्यालय र प्राथमिक स्वास्थ्य केन्द्रहरूको ब्रोडब्यान्ड कनेक्टिभिटी उपलब्ध गराइनेछ। वित्त मन्त्रीले एआई शिक्षाको लागि उत्कृष्टता केन्द्र स्थापित गरिने घोषणा गर्नुभयो।
आगामी 3 वर्षमा सबै जिल्लाहरूमा क्यान्सर केन्द्र र क्यान्सरको उपचारका लागि डे केयर सेन्टर स्थापित गरिनेछ। उहाँले भन्नुभयो, सरकारले 1 करोड गिग कर्मचारीहरूको लागि आईडी कार्डको व्यवस्था गर्नेछ। वित्त मन्त्रीले 100% लक्ष्य हासिल गर्नका लागि वर्ष 2028 सम्म जल जीवन मिसन विस्तारको घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले 1 लाख करोड रुपियाँको परिव्ययका साथ अर्बन च्यालेन्ज फण्ड स्थापित गर्नेछ। 20,000 करोड रुपियाँको परिव्ययका साथ लघु मोड्युलर परमाणु रिएक्टर स्थापित गरिनेछ। देशमा 120 नयाँ स्थानहरूलाई जोड्नका लागि संशोधित उडान योजना सुरु गरिनेछ। उहाँले भन्नुभयो, मेडिकल कलेजहरूमा 10,000 अतिरिक्त सिट बढाइनेछ र निजी क्षेत्रका साथ साझेदारीमा मेडिकल टुरिज्म र हिल इन इन्डिया नीतिलाई बढावा दिइनेछ। वित्त मन्त्रीले भन्नुभयो, तकनिकी अनुसन्धानका लागि 10,000 पीएम रिसर्च फेलोसिप पनि प्रदान गरिनेछ।
Expansion of medical education. Our government has added almost 1.1 lakh undergraduate and postgraduate medical education seats in 10 years, an increase of 130%. In the next year, 10,000 additional seats will be added in medical colleges and hospitals towards the goal of adding 75,000 seats in the next 5 years.
वित्त मन्त्रीले धनधान्य कृषि योजना अनि विकासशील कृषि जिल्ला कार्यक्रमको घोषणा गर्नुभयो। यस अन्तर्गत वर्तमान योजनाहरू र विशिष्ट उपायहरूलाई सामेल गर्दै कम उत्पादकता, कम फसल हुने, औसत कम ऋण मानदण्डहरू भएका 100 जिल्लाहरूलाई सामेल गरिनेछ। यसको उद्देश्य सम्बन्धित कृषि प्रणालीलाई अपनाउनु रहेको छ। उहाँले अझ भन्नुभयो, यसमा पञ्चायत अनि प्रखण्ड स्तरमा फसल कटाइपछि भण्डारणलाई बढाउने विषय सामेल छ। श्रीमती सीतारमणले भन्नुभयो, यस योजनाद्वारा सिंचाई सुविधाहरूमा सुधार गर्नु रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय बजेट 2025-26 ले 140 करोड भारतीयहरूको आकांक्षा पूरा गर्ने सरकारको प्रतिबद्धता झल्काएको बताउनु भएको छ। आफ्नो बजेट सन्देशमा प्रधानमन्त्रीले यो बजेट भारतको विकास यात्रामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा भएको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले केन्द्रीय बजेटको स्वागत गर्नुहुँदै यो विकसित भारतको निर्माणको दिशामा सरकारको दृष्टिकोणको खाका रहेको बताउनुभयो। श्री शाहले एउटा सोसियल मिडिया पोस्टमा बजेटमा किसान, गरिब, मध्यम वर्गदेखि लिएर स्टार्टअप, नवाचार अनि निवेशसम्म प्रत्येक क्षेत्रलाई सामेल गरिएको छ, जुन चाहिँ आत्मनिर्भर भारतको कार्ययोजना रहेको बताउनुभयो। उहाँले भन्नुभयो कि प्रस्तावित आयकर छुटद्वारा मध्यम वर्गको वित्तीय स्थिति सुधार्नमा सहायता प्राप्त हुनेछ। भारतीय वाणिज्य तथा उद्योग परिसंघ फिक्कीले केन्द्रीय बजेट 2025 को स्वागत गर्दै बताएको छ कि पर्यटन र समुद्री क्षेत्रमा ध्यान केन्द्रित गर्नु एक प्रमुख पहल भएको छ। मिडियासित बातचीत गर्दै फिक्कीका अध्यक्ष हर्षवर्धन अग्रवालले भन्नुभयो कि यस वर्षको बजेटको मुख्य बुँदा कर दरमा कटौती रहेको छ। भारतीय उद्योग परिसंघ सीआईआईका दिवाला एवं इन्सल्भेन्सी कार्यदलका अध्यक्ष शार्दुल श्राफले भन्नुभएको छ कि यस विशेष बजेटको सबैभन्दा ठूलो लाभ मध्यम वर्गलाई व्यक्तिगत कराधानबाट लगभग पूर्ण रूपले बाहिर गराइएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीको भारत मण्डपममा नयाँ दिल्ली विश्व पुस्तक मेला 2025 को उद्घाटन गर्नुभयो। भारतीय गणतन्त्रको 75औं वर्ष पूरा भएको अवसरमा आयोजित यस वर्षको पुस्तक मेलाको विषय छ हम भारत के लोग। यस वर्षको पुस्तक मेलामा रुस प्रमुख देशको रूपमा सामेल छ। इन्डियन सुपर लिग फुटबलमा आज पन्जाबले बेंगलुरुको सामना गर्नेछ। यो म्याच नयाँ दिल्लीको जवाहरलाल नेहरू स्टेडियममा साँझ 5 बजे खेलिनेछ। आज एक अर्को खेल मोहम्मडन एससी र मोहन बगानबीच कोलकाताको विवेकानन्द युवा भारती क्रीडाङ्गनमा साँझ 7:30 बजे खेलिनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। वित्त मन्त्री निर्मला सीतारमणले आज केन्द्रीय बजेट पेश गर्नुहुँदै नयाँ कर व्यवस्था अन्तर्गत 12 लाखसम्मको आयमाथि कुनै आयकर दिन नपर्ने घोषणा गर्नुभएको छ। वित्त मन्त्रीले स्रोतमा कर कटौती टीडीएसका दर तथा सीमाहरूको संख्या कम गरी यसलाई युक्तिसंगत बनाउने प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्रीय बजेट 2025-26 भारतको विकास यात्रामा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा भएको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।